पशुपति क्षेत्रमा आपराधिक हुलुज्जत गर्ने समूह परिचालित हुन थालेको छ। जुन समूहले जसले कोटी होम र यसको संकल्पकर्ता विजय भण्डारीमाथि प्रश्न गर्ने हिम्मत गर्छ त्यसलाई जसरी हुन्छ ठिक पार्ने जिम्मा लिएको छ।
डलर खाने मान्छेहरूलाई लगेर अहिले अतिथिमा सत्कार गरिएको छ। यो कुरा चित्त दुखेको छ मलाई।
सुन्ने बित्तिकै पशुपतिमा भागवत हुन्छ रे, कोटी होम लाग्ने रे। हजुरको जीवन कालमा नै यति ठुलो महायज्ञ कहिले पनि हजुरले दर्शन गर्न पाउनु भएको थिएन होला।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय पशुपतिनाथमा लगाइएको कोटी होम निकै विवादमा परिरहेको छ। हिजो भर्खरै मात्रै जुन कोटी होममा पुगेर प्रश्न गरेको आधारमा पत्रकारमाथि आयोजक टिमबाट पनि आक्रमण भएको भन्ने कुरा पनि छ। यो दुःखद पाटो हो भने अर्कोतर्फ विश्वको टप 3 लिस्टमा आएकी देवी प्रतिभादेखि अहिले पछिल्लो समय उस्तै सुन्दरी कथावाचिका चन्द्रकला सखी जुन उहाँ पनि विवादमा आइरहनु भएको छ। यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति समाजमा उठेका विसङ्गतिको विरुद्धमा आफ्नो बुलन्द आवाज निकाल्ने गोपाल थापा हुनुहुन्छ। गोपाल सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, जय जय भोलेनाथ।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय जुन हिसाबले पशुपतिनाथमा कोटी होम लगाइयो, विभिन्न ढङ्गले विरोध आइरहेको छ, एक आपसमा कसरी लिनु भएको छ?
अब तपाईँले ठिकै कुरा गर्नुभयो। अब यहाँ तपाईँको हेर्नुहोस्, मैले पहिला पनि एक दुईवटा कुरो भनेको छु। अब धर्मको नाममा भगवान शिवजीको पाउमा आएर महायज्ञ होइन, कोटी होम महायज्ञ लगाइएको छ। अब यहाँ तपाईँको दुनियाँ मान्छेहरूको सबैको चित्त बुझाउन सक्ने नसक्ने त्यो आफ्नो ठाउँ होला। र मैले चाहिँ के गरेँ भनेदेखि त्यो एउटा यसले यति खायो, यति गर्यो, यस्तो गरे। अब एउटा कुरा चाहिँ के भने धार्मिकमा पनि काममा पनि दुर्गन्ध चाहिँ हाम्रो यहाँ छिरिसकेको छ, व्यापार छ, दुर्गन्ध छ, अलिकति केही नराम्रा कुराहरू त छन्।
धर्मको नाममा व्यापार छ।
तर अब टोटली यत्रो भगवान आराध्य देव पशुपतिनाथको पाउमा लगाइएको कोटी होम महायज्ञको र भगवान शिवजीलाई कसैले अनियमितता गरेर पर्दा लगाएर भ्रष्टाचार गरेर छलछाम गरेर केही गरे खान्छ भने त्यसले 7 जुनीसम्म त्यो तिर्न सक्दैन।
तर जनताहरूले प्रश्न उठाउने त थुप्रै आधारहरू छन् नि त। जुन आयोजकै छन् उनी नै सफा छैनन्, विभिन्न अभियोग लागेका छन् भनिसकेपछि जनताहरूले तर्क गर्न त पाउँछन् नि, होइन?
होइन, तर्क गर्न नि
उनीमाथि त अहिले एउटा यस्तो प्रश्न उठेको छ, उनी धर्मगुरु हुन् कि डन हुन् भनेर विजय कृष्ण मूर्तिमाथि पनि आरोप छ क्या, कसरी लिनुभएको छ?
होइन, विजय कृष्णमूर्तिमाथि नै आएको छ, तपाईँको यो बाल सन्त उसमा पनि छ, तपाईँको दुनियाँ कुरा छ। तर मैले एउटा फेरि पटक पटक के बुझेको छु भन्दाखेरि हिजो आज काम गर्नुभन्दा पहिला यत्र हाम्रो तपाईँको यो पशुपति विकास कोषदेखि लिएर यत्र जिल्ला प्रशासनदेखि लिएर यत्रो प्रचाङ्ग निर्णायक समितिदेखि लिएर सारा उच्च लेभलका व्यक्तिहरूले अब अहिले तपाईँको पहिला गर्न दिने हुन्छ भन्ने, अनि अब पछि चाहिँ यसले यो मायाज्ञले अनिष्ट ल्याउँछ है, हिजो हुन्छ भन्नेले नै फेरि पछाडि एउटा केही आफ्नो अभिलाषा नमिलेर हो कि के हो, यस्तो अभिव्यक्ति पनि दिएको मैले सुनेको छु। होइन, हिजै ल ठिक छ तपाईँले भने मैले माने, तपाईँको उहाँ डनै जस्तो उहाँलाई अभियोग पनि लागेको छ, कहीँबाट 3 करोड रुपियाँ बोकेर हिँडेको पनि भनेको छ, कहीँ तपाईँको एउटा मेन पावर व्यवसायी पनि भनिएको छ। दुनियाँ कुरो त हामीले पनि सुन्यो, आम नेपालीले सुन्नेको छ। तर अब हिजो बेमान गर्ने मान्छेले भोलि राम्रो नगर्ला भन्न पनि सकेन, गर्ला भन्न पनि सकिन्न। तर यत्रो राज्य र यत्रो निकायले के हेरेको त? त्यो नेपाली जनतालाई मूर्ख बनाउने कुरा गरिदिने अहिले आएर। अब हामी तपाईँको मैले चाहिँ भन्नु खोजेको कुरा के त भने धर्मको नाममा मान्छेले ठगेर खान्छ। धर्म पनि हेर्नुहोस् त्यहाँ खर्च पनि छ, त्यो उठाउने भन्दा पनि खर्च पनि हुन्छ, त्यत्तिकै त्यो उ भएको नै छैन। तपाईँको देवी प्रतिभाको कुरा गर्नुहुन्छ भने हाम्रो नेपाली एउटा
त्यसमा एकैछिनमा जोडिन्छौँ। जस्तो आफै प्रेस मिट राख्ने, पत्रकारहरूले क्वेसन गर भनेर प्लेटफर्म खडा गर्ने, अनि पत्रकारले गएर क्वेसन गर्यो भन्दैमा आक्रमण गर्न लगाइहाल्ने, यो कस्तो परिपाटी धर्मको नाममा?
होइन, धर्मको नाममा होइन उशिङ्खल तरिका गर्न त धर्ममा मिल्दैन होइन, यो हुल्लङ्घा गर्ने
गुरु मान्न सकिन्छ? धर्मले काटमार गर, लडाइँ गर, समाज विभाजन गर भन्छ?
त्यो त विभाजन समाज नै एक बनाएर ल्याउनुपर्छ भन्छ धर्मले। धर्मले त धर्मको रक्षै गर्नु खोज्छ। तपाईँको अब कुनै पनि एउटा तपाईँको प्रेस मिट गर्दाखेरि, पत्रकार सम्मेलन गर्दाखेरि पत्रकारलाई त लागेको कुरो त दुइटा सोध्छ नि होइन, सोध्ने बित्तिकै फेरि आक्रमण हुनुपर्ने गरी हुल्लङ्घा गर्नुपर्ने, तिनीहरूलाई उ गर्नुपर्ने अवस्थाहरू त केही पनि छैनन्। तर अब त्यो कुरा कसैले आएर गर्यो, इनकेस गर्यो भने फेरि धर्मगुरुहरूले नै, यो कार्यक्रम सञ्चालकले नै, महायज्ञ टोलीले नै गर्नै लायो भन्ने पनि त नहुन सक्छ नि। उहाँहरूलाई त थाहा नभइकन अन्य टोलीले पनि गर्न सकेका हुन्छ।
होइन, जस्तो योभन्दा अगाडि पनि विभिन्न मिडियाहरूले न्युज बनाउँदै गर्दा न्युज मेट्न लगाउनेदेखि न्युजको अफिसमा समेत गएर तोडफोड गर्न खोज्नेदेखि एउटा लफडा गर्न खोज्ने धम्क्याउने काम भइरहेको थियो। जब पछिल्लो समय लोकतन्त्र टाइम्सका पत्रकार मिश्रजीले जुन प्रेस मिटमा क्वेसन सोध्नु भएको थियो त्यही आधारमा त्यसरी क्वेसन गर्न मिल्छ देवी प्रतिभामाथि भन्दै गम्भीर कुटपिट भएपछि त आयोजक नै जिम्मेवार हो नि।
होइन, आयोजकले गर्न लगायो भन्ने कुरो आयोजकलाई जताबाट पनि अर्कोले आएर अर्को थर्ड पार्टी थर्ड पर्सनले गरे पनि आयोजकलाई र योजनाकारलाई नै भनिन्छ।
होइन नभए आयोजकले किन अनुसन्धान छानबिन गरेन त? पटक पटक योभन्दा अगाडि पनि किन न्युज बनाइस् कोटियमको विरुद्धमा भन्दाखेरि त्यतिखेर आयोजक किन चुप बस्यो भन्ने कुरा हुन्छ नि त फेरि।
होइन, हिजो चुप बस्ने, आज पनि चुप बस्ने। अहिले फेरि एउटा कुरा यो पनि हो, यो कार्यक्रमभरि यो अहिले यत्रो महान यज्ञ छालिएको छ, मैले उनीहरूको सपोर्टमा बोलेको होइन, यो सत्य र यथार्थ बोल्न खोजेको। किनभनेदेखि अहिले फेरि डिस्कसमा दोहोरीतिर लाग्यो, फेरि उहाँ डिस्कस गर्न थाल्यो, तैँले किन यसो गरिस्, उसले किन यसो गरिस् भने यो फेरि एउटा कार्य भाँडिन्छ। बिचमै भाँडियो भने एक महिनाको महायज्ञ काम अलिकति बिचमै ऊ नराम्रो भयो भने राम्रो पनि हुँदैन होइन। बरु यो काम सकिएपछि केही कुरा गरौँला भनेर पनि अलिकति चुप लाएर मात्रै बसेको पनि हुनसक्ला होइन।
एउटै क्वेसन सोधेको आधारमा साङ्घातिक आक्रमण त गर्ने एउटा परिपाटी राम्रो भएन भन्ने आउँछ नि त।
होइन, त्यो राम्रो त तपाईँको परिपाटी राम्रो त पक्कै पनि भएन। तर मैले चाहिँ एउटा के भनेदेखि मैले पशुपतिनाथ, भगवान् पशुपतिनाथले सर्वसृष्टि गरेको रहेछ। पशुपतिमा सर्ववर्ग र सर्वथरी ती पाइँदो रहेछ, सर्वथरी ती हुने रहेछन्। त्यो आयोजकले नै गर्न लाए पनि भन्न नपर्ने रहेछ क्या। उसको रिस उसले गर्ने रहेछ, उसको रिस एउटा मागेर खाने मान्छेले त धेरै र थोरैको रिस गर्ने ठाउँ हुँदो रहेछ त्यो। हेर्नुहोस्, अब मैले आफ्ना आफ्ना अभिलाषा पुरा नभएर पनि मान्छेले चित्त नबुझे पनि हुन सक्ला। तर मैले अहिले चाहिँ आएर तपाईँले भनेको कुरामा मैले आखिरले आफ्नै तर्फबाट भने के चाहिँ भन्न खोजेँ भने यत्र राष्ट्र खाएर फलाङका चिउरा खाए जेन खाएर भ्रष्टाचार अन्य अत्याचार गरेर बलात्कार गरेर कुकर्म र सत्यानाश गरेर खान त हुन्छ भने महायज्ञ लगाएर भगवान् पशुपतिनाथको चरण कमल पाउमा बसेर भगवान्लाई अर्पण गरेर त्यसको पनि प्रफिटहरू त्यसलाई पनि बुच्च्याएर खान्छन् भने 7 जुनीसम्म तिर्न सकिने यो अपराधै हुन्छ होइन। मैले चाहिँ भन्न खोजेको यो छ। मैले अरू पनि भन्न खोजेको चाहिँ के भने धर्मगुरुहरूले पनि केही कुराको अभिलाषालाई चाहिँ ठुलो ठुलो अभिलाषाभन्दा सानो सानोमा राखेर राष्ट्रहित एउटा तपाईँको वृद्धाश्रम, बाल श्रम, कुनै श्रमको लागि छ भने पनि सत्य तथ्य यथार्थ पारदर्शी तरिकाले गर्नको लागि आफ्नो पनि एक महिनाको
विश्वास लाग्छ तपाईँलाई उठेको पैसा पारदर्शी ढङ्गले समाजसेवा वृद्ध आश्रममा लगानी हुन्छ यो पैसा?
होइन।
के आधारहरू छन् ती?
सुन्नुहोस् न, हुन्छ भन्नेमा त तपाईँ हामी सम्पूर्ण दानवीरहरूदेखि लिएर आमले पनि चासो राख्नुपर्छ। हुन चाहिँ हुन्छ, हामी आम व्यक्तिले चासो राख्यो भने हुन्छ। किन हामी आमलाई के पनि थाहा छ भने धर्ममा पनि व्यापार हुन थाल्यो है भन्ने त बुझेका छौँ नि त, हामी सबैलाई थाहा छ नि त, चिन्तन मनन त गर्छौँ नि। तर यसको लेखाजोखा हामीले के गर्नु पर्यो भने सही ठाउँमा गएर यसको सदुपयोग भएको छ कि छैन है, यसलाई पनि हामी सबैले निगरानी गर्न सकियो, यो किन भएन, यति किन भएन भन्ने भने सही तरिकाले हुन सक्ने आधारहरू त्यो पनि छ।
जस्तो विश्वले चिने कि होइन, विश्वकै अब टप 3 को एउटा कथावाचिकाको रूपमा स्थापित भइसकेकी, अझ उहाँ त तपाईँको भारतमा त अरबौँ होलान् उनको श्रोताहरू।
हजुर,
देवी प्रतिभादेखि अहिले कि चन्द्रकला सखीलाई समेत विवादमा ल्याइयो नि, कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो विवादमा ल्याएको कुरोमा चाहिँ म चाहिँ एउटा कुरो के भन्छु भने यहाँ जे गर्न लाए नि विरोधी गर्नै नहुने कुरा गरेर राष्ट्रमा विकास निर्माणको काम गर्न लाए ठाउँलाई अवरोध गर्ने, एउटा विकास राम्रो सत्य तथ्य एउटा युग पुरुषको जस्तोलाई विरोध गर्नेलाई चाहिँ त्यहाँ चाहिँ हुल उठेर गएर विरोध गरौँ न। धर्मको नाममा एउटा धर्मलाई विशृङ्खला ल्याउने अहिले तपाईँको क्रिस्चियनदेखि लिएर सारा डलर खाने मान्छेहरूलाई लगेर अहिले अतिथिमा सत्कार गरिएको छ। यो कुरा चित्त दुखेको छ मलाई। हेर्नुहोस्, किन भन्नु होला भन्दाखेरि दुनियाँ शक्तिले षड्यन्त्रले पनि अहिले हाम्रो यो सनातन धर्मको विषयमा खेलवाड गर्ने पनि एउटा षड्यन्त्र भइराखेको पनि छ।
नेपाली चेलीहरू हुन् नि त यही धरतीका, उनीहरूमाथि त्यत्रो प्रहार विश्वले चिन्ने, नेपालले नचिन्ने।
त्यो गर्न पाइँदैन, त्यो बिल्कुल गल्ती हो, त्यो नहुने कुरा हो। हामी आफूले केही गर्न सकिएन, एउटा राष्ट्र यत्रो धरती मातालाई चिनेर नखाएर अर्काले बुट बजार्दा हेरेर बसेका छौँ। हाम्रो एउटा नेपाली चेलीबेटीले विश्वमा नाम कमाएको चेलीबेटीलाई त हामीले बिहानै बेलुका सम्झेर पनि नमन गर्नुपर्छ, उहाँहरूलाई त हामीले इज्जत गर्नुपर्छ। हामीले केही गर्न नसके नेपालका चेलीले त गरे भन्ने प्रशंसा गर्नुहुन्छ, उहाँहरूको हामीले विरोध गऱ्यो भने त हाम्रो ठुलो पाप लाग्छ।
देवी प्रतिभा पैसाको लागि नेपाल आएकी हुन् कथा वाचन गर्न, इन्डियामै अरबौँ उनका श्रोताहरू छन्, भ्याइ नभ्याइ भएपछि त्यो 50 लाख 80 लाखको कुरा उठाइन्छ, त्यतिको लागि नेपाल आएकी हो नि त।
ऊ पैसाको लागि आएको होइन। यहाँ नेपालमा एउटा महायज्ञ पशुपतिनाथमा
जब कि एउटा कोटी होमको लागि नेपालमा ल्याउन वर्षौँ दिन कुर्नु पर्यो रे, त्यस्तो बिजी मान्छे पैसाको लागि आउँछिन् आफ्नो जन्मथलो।
पैसाको लागि होइन, आफ्नो राष्ट्रिय र देश र जनता दाजुभाइको एउटा शान्ति होस् भन्नुको लागि आएको। आफ्नो एउटा पहिचान बनाइदिन्छु, उहाँले नेपाली चेली हो नि त पटक भनेको हो नि त। मेरो पहिचान यो हो, म नेपाली चेली हो भनेर बोल्छु पनि भनेर हिजो यो गौरवको साथदेखि लिएर एउटा आफ्नो नेपालको भूमिमा बसेको गएर अहिले तपाईँ बनारसमा पढ के अरे वृन्दावनमा गएर पढेर एउटा सप्ताह वाचिका भएर सप्ताह कथा वाचिका भएर आउनु भनेको हाम्रो सौभाग्य हो। उहाँले पैसाको लागि मात्रै आएको नि होइन, उहाँले भित्री कुरा लुकाएर तपाईँ देखाउने दाँत र लुकाउने दाँत नेताको जस्तो कुरा गरे भए पो उहाँको विरोध गर्नु, उहाँलाई हामीले विरोध गर्नुहुन्न। एउटा सच्चा नेपालको एउटा हाम्रो चेलीबेटीको हामीले सम्मान गर्नुपर्छ, लक्ष्मीको सोसर हामीले सम्मान गर्नुपर्छ।
नेपालको सरकारले चिन्दैन, जनताले चिन्दैन, आलोचना गर्छ। इन्डिया सरकारले चिन्छ, उही संरक्षण गर्छ, राख्छ। इन्डियाको सरकारको जुन एउटा सुरक्षा पाउँछ, सेना पुलिसहरू खटाउँछ, तर नेपालमा विरोध हुन्छ, त्यत्र अङ्गरक्षक किन चाहियो भनेर कसरी लिनुभएको?
यहाँ डाहा भयो लाज भयो, यहाँका राजनीति गर्ने नेतालाई यत्रो पनि किन चाहियो?
गलत गरेको हो नि सुरक्षा फोर्स राखेर देवी प्रतिभाले।
उनको गल्ती होइन भने हामीले दिएको हो भने हामी अर्का हाम्रो चेलीबेटीले कहीँ गएर सुख पाइन्, घर पाइन्, विश्वले डिमान्ड गर्यो भने हामी रिस गर्ने, हामीभन्दा मूर्ख कोही हुन्छ? हामी केही पनि गर्न नसक्ने, उस्तै परेदेखि हामी एक जोर जुत्ता दिन नसक्ने। आफ्नो छिमेकी राष्ट्रले यत्रो सम्मान गर्यो, यत्रो तपाईँको पिसिओ दियो भन्दाखेरि त हामीले गौरव गर्नुपर्छ, हामीले खाना लाउनु दिया हो। उहाँले भनेकै छन् यहाँ त कम यत्रो सानो टुकुडी मात्रै 50-60 जना हुन्छ, 70 जना चाहिँ हुन्छ मेरो सेक्युरिटी फोर्स, उहाँले भनेकै छ। त्यहाँमाथि पनि आफ्नो नेपाललाई उनले अपमान बोलेको छ र
होइन, उनी युद्धग्रस्त क्षेत्रमा त आएकी होइनन्। अब यज्ञ महायज्ञ कोटी होममा जहाँ धर्मका कुरा हुन्छ, हिंसारहित एउटा हार्मोनीको कुरा हुन्छ, त्यस्तो ठाउँमा आउँदा किन सुरक्षा चाहियो भन्ने तर्क छ फेरि।
अहिले सुरक्षा उहाँले चाहेर ल्याएको होइन भने उहाँलाई तपाईँको यहाँ मिडियाले पनि त सोधेको छन्, बाबा मलाई सुरक्षा चाहिएको छैन, म सुरक्षा घेराभित्र बस्न चाहेको नि होइन, मलाई दिएको, अब इन्डियाले दिएको छ सम्मान छ, म तेस्रो स्थानमा छु होइन अब भनेर उहाँले भनेको, अर्काले दिएको पनि हामीले रिस गर्ने त।
तर त्यतिको प्रतिभालाई सुरक्षा त चाहियो नि त, ज्यानको खतरा होला, भिडभाड होला, होइन?
ए बाबा हिजो उसले दिइराखेको
अस्ति इन्डियामा पनि एउटा धर्मगुरुको उसमा यस्तै भागदौड मचियो, पाउको धुलो उठाउनको निम्ति 156 जना मरे भनेपछि त्यही हिसाबले इन्डियाले सुरक्षा दिन्छ कि धर्मगुरुहरूलाई, के हो यसको वास्तविकता?
हो, इन्डियामा धर्मगुरु साधु सन्तको धेरै इमान छ, धेरै डिमान्ड छ। हेर्नुहोस् कुनै मेला लाग्दाखेरि साधु सन्तले ट्रेनमा भाडा तिर्नु पर्दैन, यहाँको जस्तो ए जोगी माग्ने थाङ्ने भनेर हौकाएर यहाँ भ्रष्टाचारलाई मात्र सम्मान गर्ने ठाउँ होइन इन्डिया। त्यसो भएको हुनाले हाम्रो नेपाली चेलीको हामीले लक्ष्मी सर सतलक्ष्मी सर हामीले मान्नुपर्छ। हेर्नुहोस् अनि मात्रै हामी हुन्छ, राम्रोलाई पनि नमान्ने, आफू जान्दैन नजान्ने, राम्रोको नि विरोध गर्ने, आफू केही गर्न नसक्ने भएर त हामी तलतिर परेका हुने। धर्मको विषय र अहिले तपाईँको देवी प्रतिभा, चन्द्रकला सखी, यही हाम्रो चेलीबेटीहरूको हामीले विरोध गऱ्यौँ भने हामीलाई भोलि राम्रो बाटो हामीले देख्न पनि पाउँदैन, हुँदा पनि।
जस्तो अब जाने बेलामा नेपालको भूमिलाई ढोग्दै रुँदै गइन्, जब इन्डियाको एयरपोर्ट बाहिर निस्किन् सेनाले उनको खुट्टा ढोग्दै थियो आएर, यी भिन्नता देखिन्छ।
त्यो भिन्न त्यत्रो डिमान्ड गरेको देख्दा देख्दैन कि आँखा फुटिया हो त भने, भोगटिया चस्मा लगाए जस्तो के गरे आफ्नो भने आफूले यत्रो भ्रष्टाचार गरेर संसार गरेर कुकर्म गरेर सारा सन्ततिहरूलाई भोलि नरक हाल्ने काम गरेको होस् छैन। अर्काले गरेको सम्मानको पनि डाँडो गर्छौँ भने हामी कति बुद्धिजीवी छौँ प्रभु।
होइन, देवी प्रतिभा जस्तो व्यक्तिलाई त नेपालमै राख्नुपर्ने होइन, यस्ता कोटीहरू 12 महिना लाग्नुपर्ने, त्यो उठेको पैसा सही सदुपयोग होस्, शिक्षाको क्षेत्रमा होस् कि तपाईँको वृद्ध आश्रममा होस् कि समाजसेवामा भन्ने एउटा जमात पनि खडा भइसकेको छ। तर नेपाल सरकार किन हेर्दैन त्योतिर?
यो जमात पनि गए खडा हेर्नुहोस्, नेपाल सरकारले राम्रो गर्ने व्यक्तिले एउटा बालेन्द्र शाहलाई त देखिसक्दैन भने अरू कुरा छोडिदिनुहोस्।
प्रोत्साहन गर्नुपर्ने हो नेपाल सरकारले।
यत्रो विश्वले मानेको टप 10मा परेको तपाईँ अब नम्बर 3मा परेको त्यो गर्ने चाहिँ हाम्रो यहाँ तपाईँको राम्रो गरेर देखिसक्दैनन्, यत्रो इज्जत पनि हाम्रो नेपालले गर्न सक्दैन।
टप 3 मा पर्न।
मैले तपाईँलाई एउटा सानो कुरो बुझ्दाखेरि के भन्छु भने गतिलाई तपाईँको हाम्रा इलेक्ट्रोनिक इन्जिनियरदेखि लिएर बुद्धिजीवी तपाईँको कम्प्युटर साइन्समा पढेका एउटा मास्टर गरेका मान्छेहरू यो नेपालमा को छ? अमेरिका, बेलायत, रसियादेखि लिएर सारा जापान, जर्मनले किनेर लान्छ, हाम्रो यहाँ दिन सक्छ केही? अब यहाँ हतियार बनाउनेको हात काट्ने देश हाम्रो यो भनेपछि अब राम्रो तपाईँको एउटा शिक्षामा राम्रो पढ्यो भनेदेखि त्यसलाई ब्यान गरिदिए, भन्ने खालको नीति भएको ठाउँ अहिले तपाईँको देवी प्रतिभा जस्तो व्यक्तिले आएर यहाँ अहिले दानवको राज्य चलेको ठाउँ, मानव र धर्मको कुरा त्यति साह्रो चल्दैन। अर्काले दिएको छोटो समयमा आएको दिएको एउटा सुरक्षा र एउटा पाएको सम्मानले त यत्रो डाहा हुने व्यक्तिले हामी व्यक्तिले फेरि उहाँ हाम्रो चेलीलाई गर्छ, चेलीबेटी त मोलको डोको बोकेर हिँड्नु पाएको सुहाउँछ भन्ने खालको जस्तो नीति अहिलेसम्म हामीसँग छँदैछ। त्यसो भएर देवी प्रतिभालाई यहाँ रहन पनि त्यति साह्रो सजिलो छैन।
देवी प्रतिभा जस्तै चन्द्रकला सखीलाई पनि विवादमा ल्याइयो नि। चन्द्रकला सखी वाचन गर्दा चिप्लेकी हुन्, जिब्रो चिप्लाकी हुन् उनले?
होइन, जिब्रो चिप्लेको भन्दाखेरि तपाईँको काम गर्दा राष्ट्रै चिप्लाएर दुनियाँ दिमाना संसारै गर्दा हुने, भ्रष्टाचार आरोप लगाए मान्छे सत्तामा गएर बस्न नि हुने, बोल उहाँहरूले चाहिँ हाब्बा भन्न नि पाइने, क्षमा प्रार्थी भन्न नि चाहिने, सच्याउन पनि पाउने। एउटा कुरोको केही लफजले तलमाथि पर्दा के फरक पर्छ? के अपमान बोलेको छ, अशब्द बोलेको छ? उहाँले राम्रो कुरो बोले नराम्रो सुनेर नराम्रो पार्न खोजिएको, यो बदनाम गर्न खोजिएको। हेर्नुहोस्, आफू जस्तो जगतै त्यस्तो बनाउन खोजिएको हो। तपाईँको अहिले चन्द्रकला सखीले पनि त ऊ देवी प्रतिभा भन्दा सोसर उहाँ पनि त हुनुहुन्छ होइन। हाम्रो नेपालको चेलीबेटीले यत्रो यत्रो विश्वले चिनेर बरु डिमान्ड गरेका छौँ, हामी अन्धकार आएर छौँ, हामीले केही गर्न सकेका रहन्छौँ, बरु अब अरूको सिको गरेर हामी पनि गरौँ न भन्नेपट्टि नलाग्ने, आफू पनि केही नगर्ने, अर्काले गरे भने डाँडो गर्ने, यही परम्परा हो।
एउटा हरफले विवादमा ल्यायो क्या तपाईँको। सिंहले गोरु खान्छ, गोरुले मयुर खान्छ, मयुरले सर्प खान्छ भन्दा तालमेल मिलेन क्या अलिकति। त्यो इकोसिस्टममा नै चेन्जेस आयो क्या, अलिकति मिलेन। जस्तो मयुर भनेको तपाईँको शास्त्र अनुसार वृक्ष फल, सुमेरु पर्वतमा पाइने एउटा फुल भन्ने पनि रहेछ शास्त्रमा। त्यो हिसाबले त सही थियो होइन। तपाईँको सिंहले गोरु खायो, अहिले पनि खान्छ। अब गोरुले मयुर खान्छ भन्दा शास्त्र अनुसार त्यो फुल खायो, फेरि त्यही मयुरले सर्प खान्छ भन्दा त फुलले सर्प खाँदैन, त्यहाँनिर त चिप्ले कि हुन् कि भन्ने कुरा छ नि त।
होइन। आखिर तपाईँको मिलाएर बुझिदिन पनि मिल्छ नि, आखिर मिलाएर बुझ्यो भने त्यो कुरा त जायजै छ त। मयुरले सर्प खान्छ त,
तर उनको लोजिकमा त मिलेन नि त।
सिंहले गोरु त खान्छ त। होइन, ए बाबा देश विदेशमा बसेर
अब त्यो मयुर भनेको पुष्प भनियो अनि फुलले चाहिँ फेरि सर्प खान्छ भन्ने तर्क आउँछ नि त।
होइन सात अब
अलिकति गलत भए चिप्ले कि होला नि त्यहाँ चाहिँ।
होइन चिप्ले कि मात्रै भन्दा पनि चिप्लेर परै पुग्ने गरी लाज घिन सरम हुने गरी चिप्लेको होइन। आखिर कुरो राम्रोसँग हामीले बुझाएर बुझ्ने नि, बुझ्नेमा नि त भर पऱ्यो नि। एउटा बुझाएर भन्न लागे यो होला, यसरी बुझ्यौँ न,
तर उहाँले माफी मागिन्, म त्यस्तो ठुलो पनि होइन, महान पनि छैन, त्यस्तो ठुलो बाचिका पनि हुन्न, कहिलेकाहीँ मिस्टेक हुन्छ भनेपछि उनको त शालीनता मानवता त राम्रो हो नि होइन।
मालुम त नि राम्रो हो। उहाँले स्वीकारिहालेपछि त सकिएको नि त भने। एक त हामीले भन्न लागेको कुरा सुधारेर बुझ्या भए नि हुन्थ्यो, राम्रो मनको मान्छेले राम्रै कुरा बुझ्छ होइन। एउटा अब त उहाँले मन नपरेपछि शासक गराउने प्रवृत्ति हुनु हुँदैन। हेर्नुहोस्, उहाँ हाम्रो नेपाली चेलीबेटीको यत्तिको भएर प्रखर भएर दुईवटा नेपाली चेलीबेटी यत्रो ससम्मान विश्वले राखेको रहेछ।
जसले युकेमा बसेर संस्कृतलाई इङ्ग्लिसमा उल्था गरेर वाचन गर्छ कथा, राम कथा भनेपछि त्यो पनि एउटा कला हो नि।
अनि सात भाषामा विश्वमा ट्रान्सलेट गरेर बोल्न सक्ने कला कत्रो रहेछ, त्यसको पो डिमान्ड गरौँ न।
शास्त्र पढेकी छिन्, संस्कृत पढेकी छिन्, उत्तिकै प्यारलली साइन्स पनि अगाडि बढाएकी छिन् भनेपछि उनीमाथि पनि अब छिर्के लगाइहाल्ने नेपालीहरू।
अनि यो बाबा यहाँ त राम्रो गरेको देख्नै हुन्न बाबा, त्यही भएर त सतीले सराप्या भने नि। सत्य गर्ने यहाँ नहुने, राम्रो गर्न नहुने, यहाँ त सबै खाइसक्ने, अब आफू मात्रै राम्रो, आफ्नो चाहिँ एकतिर नाकै छैन भने ऊ सुन्दर भयो, अर्को परिफुल्ल सुन्दरै छ भने ऊ नराम्रो भयो। यस्तो परम्पराको अन्त्य हुनुपर्छ। धार्मिक कार्यक्रमको पनि बुझेर मात्रै विरोध गर्नुपर्छ। अन्य अत्याचार भ्रष्टाचारको हत्या हिंसाकोदेखि लिएर यत्रो चाहिँदा नचाहिँदो गतिहरूको चाहिँ हामी अन्त्य गरौँ, त्यसको विरोध गरौँ न। मैले के पनि भनेको छु तपाईँको मिडियाबाट पनि के भनेर अनुरोध गर्न चाहन्छु भने, बरु धर्मगुरुहरूले पनि यत्रो अहिले दसौँ हजार 15 हजारको जनसङ्ख्यामा हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनी सबै कथा श्रवण गर्न महायज्ञमा आउनुभयो नि, उहाँहरूलाई जति परिफुल्ल बनाएर दान पुण्य गरेको छ नि, अब गुरु धर्मगुरुहरूले के भनिदिनु पर्यो भने अन्य अत्याचार र भ्रष्टाचारको लागि तपाईँहरूले पनि अब अलिकति चासो राखिदिनुहोस् है, किनभने देशमा त नराम्रो अवस्था आयो, तपाईँ हामीले दुःख पाउन लाग्यौँ भनेर बरु यो एउटा कथा सुझाइदिएदेखि चाहिँ अलिकति धर्मगुरुले भन्दाखेरि छिटो प्रभाव हुन्थ्यो कि छिटो लाग्थ्यो कि पनि भन्ने मैले बरु धर्मगुरुहरूलाई अनुरोध चाहिँ गर्न चाहन्छु।
अन्तिममा देवी प्रतिभा र चन्द्रकला सखीलाई के म्यासेज दिनुहुन्छ?
उहाँहरू हाम्रो देशको चेली मात्रै नभइकन सतलक्ष्मी हो। उहाँहरूलाई हामीले अन्यथा बोल्नु एउटा पाप पनि हो। उहाँहरू जस्तो व्यक्तिलाई त हामीले मनन गर्नुपर्छ, उहाँहरूको शरण गर्नुपर्छ, उहाँहरूबाट हामी सिकेर हामीले पनि देश र राष्ट्र र एउटा धर्म कर्म विचार विवेकमा शुद्धता ल्याउन सकिन्छ कि भनेर हामी पछि लाग्नुपर्छ। उहाँहरूलाई त हामीले कुनै पनि एउटा तपाईँको बिर्सेर पनि अपमान बोल्नु, अशब्द बोल्नु, गल्ती बोल्नु हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस्, ल मेरो पनि।